हेलो विद्यार्थीहरू, आज हामी स्ट्याट पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो इन्ट्रोडक्सन, फर्मुला एन्ड के हुन्छ त इक्जाम्पल्स हुन्छ। के के मात्रै पढिन्छ आज? मिन, एभरेज पनि भनिन्छ जसलाई, median, quartiles, range and mode पढिन्छ आजको क्लासमा चाहिँ। नेक्स्ट क्लासमा चाहिँ हामी डेभिएसन्सहरू, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनको बारेमा स्टडी गर्छौँ। आज चाहिँ हामी जेनरल यिनीहरूको इन्ट्रोडक्सन कसरी गर्ने, इक्जाम्पल्सहरूको बारेमा गर्छौँ है त। अब मिन, मिडियन, मोडहरू गर्नुभन्दा पहिला हामीले चाहिँ सिरिजहरूको बारेमा जान्नुपर्छ। त्यही भएर मैले जस्ट यहाँ लेखेर राखेको छु। हामीसँग तिन किसिमको सिरिज छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। छुट्याउने कसरी? तपाईँलाई इन्डिभिजुअल सिरिजमा चाहिँ के दिएको हुँदैन, फ्रिक्वेन्सी प्रोभाइड गरेको हुँदैन, यसै नम्बरहरू प्रोभाइड गरिदिएको हुन्छ, दोहोरिएको नम्बर पनि हुनसक्छ। डिस्क्रिट सिरिजमा यसरी दुईटा डेटा प्रोभाइड गरेको हुन्छ जसमा फ्रिक्वेन्सी पनि हुन्छ। र कन्टिन्युस सिरिज चाहिँ छुट्याउने तरिका, यसमा पनि फ्रिक्वेन्सी हुन्छ तर अप्पर डेटा चाहिँ कस्तो हुन्छ, कन्टिन्युस हुन्छ, 10 to 20, 20 to 30, 30 to 40 नछुट्टिकन गएको हुन्छ। यो तिनवटा सिरिज जान्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने डिफ्रेन्ट सिरिज अनुसार मिन, मिडियन, मोडको लागि डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाको प्रयोग गरिन्छ हामीले। त्यसै कारणले चाहिँ कुन सिरिजको प्रब्लम हो भनेर छुट्याउन सकियो भने बल्ल चाहिँ सल्भ गर्न सजिलो हुन्छ है। त्यही भएर हेर्नुहोस्, तिन किसिमको श्रृङ्खला छ, त्यो तिनै किसिमको श्रृङ्खलाको बारेमा तपाईँले थाहा पाउनुपर्छ। जस्ट मैले इक्जाम्पल लेखिदिएको छु कस्तो हुन्छ भनेर हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ है त। ल, व्यक्तिगत श्रृङ्खला अरू इन्डिभिजुअल सिरिज अन्तर्गत मध्यक निकाल्नलाई चाहिँ हामीले अरू मिन निकाल्नलाई हामीले के फर्मुला युज गर्छौँ त, समेसन एक्स अपन एन प्रयोग गर्छौँ। मिनलाई के पनि एभरेज पनि भन्ने गरिन्छ। समेसन एक्स अपन एनको मतलब चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई सर्टेन डाटा प्रोभाइड गरेको हुन्छ। जस्तै क्लास 10मा पढ्ने विद्यार्थीहरूको हाइट कति रहेछ त, 10, 20, 30, अब कुनै युनिटमा दिएको छ भने यिनीहरूको एभरेज हाइट कति हो भनेर निकाल भनेको हुन्छ। अब हामीसँग दिएको डाटा कतिवटा, तिनवटा डाटा भयो, एनको भ्यालु 3 हुने भयो। समेसन एक्स भनेको यो सबैलाई के गरिदिने, जोडिदिने, तपाईँले एन्सर पाइहाल्नुहुन्छ है। यसरी मोडको लागि चाहिँ मोस्ट रिकरिङ नम्बर भइहाल्यो, सबैभन्दा डेटामा बढी दोहोरिएको नम्बर जुन छ त्यसैलाई हामीले मोड भन्ने गरिन्छ। सिम्पली हेरेर थाहा पाइहाल्नुहुन्छ यसलाई प्रब्लम केही गरिराख्नै परेन। अब मिडियन, फर्स्ट र क्वार्टाइज गर्नको लागि चाहिँ यिनीहरूको चाहिँ प्रोसेस सबै केसमा के हुन्छ त, सेम हुन्छ है। मिडियन, Q1 र Q3 निकाल्ने प्रोसेस चाहिँ के हुन्छ, सेम हुन्छ। यसमा चाहिँ डाटा सबसे पहिला अरेन्ज गर्नुपर्छ। यदि डाटा अरेन्जमेन्टमा छैन, बढ्दो अरू घट्दो क्रममा मिलेर बसेको छैन भने सबसे पहिला मिडियन, Q1 र Q3 निकाल्नको लागि चाहिँ डाटा अरेन्ज गर्नु पर्यो र यो फर्मुला युज गर्नु पर्यो। यो फर्मुला युज गरे पछाडि तपाईँहरूलाई के निस्किन्छ, मानिलिनु जस्तै कति निस्किन्छ त, जस्तै सेकेन्ड आइटम निस्किन्छ एन्सरमा निस्किँदाखेरि। अब सेकेन्ड आइटम निस्क्यो भने अब तपाईँको डाटा रहेछ 10, 12, 13, फर इक्जाम्पल यस्तो 14 यस्तो किसिमको रहेछ भने सेकेन्ड आइटममा 12 पर्छ, तपाईँको मिडियन कति हुन्छ त, 12 हुन्छ। यही वेबाट हामीले मिडियन, Q1 र Q3 find गर्न सकिन्छ। ल, लास्टमा रेन्ज छ। रेन्ज भनेको एकदम सिम्पल छ, दिएको डाटाको लार्जेस्ट आइटमबाट स्मलेस्ट आइटम घटाइदिनु भने तपाईँले त्यो डाटाको रेन्ज पाउन सक्नुहुन्छ। अब मैले नेपालीमा पनि कसैले हेर्न सक्नुहुन्छ, नेपालीको मान्छेले भने नेपालीमा पनि लेखिदिएको छु, हेर्न सक्नुहुन्छ है त। ल, अब केही इम्पोर्टेन्ट नोट्सहरू यो मिडियन, Q1, Q3 गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। जस्तै के छ त भन्दा मिडियन, Q1, Q3 find गर्नुभन्दा डेटा यदि अर्डरमा छैन भने तपाईँले जेनरली असेन्डिङ अर्डरमा मिलाउनु गर्नुहोस्, it will be easier for you है। जस्तो डेटा यसरी 2, 3, 4, 5, 6 दिएको छ भने यसलाई हामीले यसरी अरेन्ज गर्ने भन्ने कुरा आयो। सेकेन्डमा कुरा के छ भन्नुहुन्छ भने जब मिडियन, Q1, Q3 निकाल्छौँ, यसको त जेनरल हामीसँग फर्मुला कस्तो हुन्छ, मानिलिउँ जुनसुकैको लेख्दा पनि जस्तै मिडियनकै लेखौँ, n plus 1 by 2 term or item हुन्छ हामीसँग। गर्दा त यो त जेनरली केमा आउँछ त, टिएच टर्ममै आउँछ। अब तल 2ले डिभिजन छ भनेपछि माथि इभन नम्बर आयो भने त एक्ज्याक्ट भ्यालुमा आउने भयो, 3, 4, 5 जेनरली। इभन नआइकन अड नम्बर भइदियो भने त 2.5, 3.5 त्यस्तो हुन जान्छ। त्यस्तो भयो भने त अब कुन टर्म राख्ने थाहा हुँदैन, अहिले इक्जाम्पल गर्दा बताउँछु यो कुरा पनि तपाईँहरूलाई। त्यस्तो बेलामा चाहिँ हामीले कुन फर्मुला युज गर्नु पर्यो, इदर मिडियनको केस होस्, Q1 को केस होस्, Q3 को केस होस्, त्यसमा चाहिँ हामीले nth term plus factor multiplied by n plus 1 term minus n term. For example जस्तै आयो मानिलिनुहोस् 1.5th term आयो भने n भनेको कति भयो त, फर्स्ट टर्म, फ्याक्टर हाम्रो कति छ 0.5, n plus 1, एन फर्स्ट टर्म हो भने एन प्लस वान भएपछि कति हुने भयो त? सेकेन्ड टर्म। यसको त भ्याल्यु हुन्छ नि त हामीसँग है, माइनस फर्स्ट टर्म युज गरेर चाहिँ हामीले Q1, median or Q3 को भ्याल्यु क्यालकुलेट गरिन्छ। ल अब सर र इक्जाम्पल हेरौँ है एक एकवटा। ल एउटा इन्डिभिजुअल सिरिजको इक्जाम्पल लेखेँ मैले तपाईँलाई। कुनै पनि स्टुडेन्टले ल्याएको मार्क्स अब्टेन भनेर हामीलाई एउटा सिरिज प्रोभाइड गरेको छ। अब यो सिरिजबाट हामीले चाहिँ मिन, मिडियन, Q1, Q3 यति चार चिज निकाल्ने है त। ल सबसे पहिला मिनको लागि simply x bar equals to तपाईँसँग फर्मुला के छ? समेसन एक्स अपन एन छ, जहाँ समेसन एक्सको मतलब के हो त? जति डेटा गिभन छ त्यो डेटा सबै एड गरिदिनुहोस् भन्यो। 5 plus 10 plus 15 plus 25 plus 20 plus 30 plus 30 र एन चाहिँ नम्बर अफ आइटम कति छ काउन्ट गरेर लेख्ने, 1 2 3 4 5 6 7। तपाईँसँग एन कति रहेछ त? 7 रहेछ। ल अब एड गरिदिनुहोस्, 20 30 50 80 110, 135 by 7 divide गरिदिनुहोस्, तपाईँको एन्सर आइहाल्यो। एक्स बार सकिहाल्यो, सजिलो भयो। एक्स बारलाई केही पनि दुःख गर्नु परेन, एकदमै सजिलो छ एक्स बार निकाल्नलाई। अब फर मिडियन Q1 र Q3, अब यिनलाई सबैलाई एकै ठाउँमा मैले किन लेखेको भन्दाखेरि किनकि यिनीहरूको गर्ने प्रोसेस, यिनीहरूलाई हामीले ट्रिट गर्ने तरिका सबै के छ त? सेम छ। एउटै वेबाट हामीले यिनीहरूलाई के गर्छौँ? सल्भ गर्छौँ, जस्ट फर्मुला मात्रै अलिकति फरक हो है। अब नोटमा अघि के लेखिएको थियो? To find out median Q1 and Q3, data arrange भएको छैन भने you have to arrange the data at first. अब हेर्नुहोस् त डेटाको अरेन्जमेन्ट देखिएन, सबसे पहिला त डेटा अरेन्ज गर्नु पर्यो है हामीले। ल हामीले भनौँ arranging the data in ascending order. ल एसेन्डिङ अर्डरमा डेटालाई अरेन्ज गरिदिउँ। 5 10 15 25 20, sorry 15 20 25 30 30, दुईटा हुनसक्छ, केही फरक पर्दैन है दुईटा भएर। ल अब सबसे पहिला फाइन्ड गरौँ Q1 find गरौँ। ल Q1 लाई हामीले फर्स्ट क्वार्टाइल पहिलो चतुर्थांश जे भन्दा पनि भयो। यसको फर्मुला हामीले लेखेका थियौँ n plus 1 by fourth item or n plus 1 by 4 औँ पद लेख्दा पनि भयो। नेपालीहरू प्रयोग गर्नुहुन्छ भने औँ पद भनेर यसरी लेख्दा पनि भयो है तपाईँहरूले। ल यो भयो 7 plus 1 by fourth item, or दिनुहोस् अगाडि Q1 equals to 7 plus 1 8 हुने भयो, टुथ आइटम। जस्ट माथि गएर हेर्नुहोस् 2 नम्बरमा के छ हामीसँग? 10 छ। Q1 को भ्यालु कति हुने भयो त? 10 हुने भयो। Q1 निस्किहाल्यो है, ठिक छ। ल अब यही केसमा के पनि निकालिदिइहालौँ त? मिडियन पनि निकालिदिइहालौँ है। ल यसलाई मेटेर निकालिदिए पनि केही फरक परेन। ल मिडियनको लागि हामीसँग फर्मुला के छ? N plus 1 by twoth term. Simple छ, एड गरिदिनुहोस्, सानो लेखिदिँदा भयो। 7 plus 1 by twoth term. ल 7 plus 1 by 2 भनेपछि कति टर्म आउने भयो त? फोर्थ टर्म आउने भयो है। फोर्थ टर्म हाम्रो कति छ त? 1 2 3 4। फोर्थ टर्ममा हामीसँग कति छ? 20 छ। त्यही भएर यो केसको मिडियन कति हुने भयो त? 20 हुने भयो है। एकदम सजिलो छ, केही गाह्रो छ त? केही नै छैन। चारवटा फर्मुला हालिदियो आइहाल्छ है। ल Q3 निकाल्न पर्ने प्रोसेस के नै हो? सेमै हो, त्यही भएर एकै ठाउँमा राखेर सिकाइरहेको छु मैले। एन प्लस 1 बाई कति त? फोर्थ आइटम। अर औँ पद लेख्नेले औँ पद लेख्नु होला। अब हामीले अघि नै निकालिसक्यौँ n plus 1 by 4 भनेको कति आउँदो रहेछ? 2 आउँदो रहेछ भनेर थाहा भयो, किनकि 7 प्लस 1 8, 8 डिभाइड बाई 4 कति हुने भयो त? 2 हुने भयो है। यो आउने भयो कति? Sixth item. अब हाम्रो Q3 को भ्यालु कति आयो त? सिक्स्थ आइटम आयो। त्यसो भए Q3 कति हो त? काउन्ट गर्ने, 1 2 3 4 5 6। Q3 कति रहेछ त हाम्रो? 30 रहेछ। यसरी यो क्वेसनको चाहिँ Q1 Q2, sorry Q1 median र Q3 find गर्न सक्नुहुन्छ।
ल अब यही सिरिजको लागि, अब यही सिरिज गरेको भए अब यसबाट हामीले चाहिँ यदि मानिलिनुहोस् मोड पत्ता लगाउनु पर्ने थियो, मोड पत्ता लगाउनु पर्ने थियो भने मोडको लागि हामीले भनेको थियो the most recurring item is mode. सबसे धेरै फ्रिक्वेन्सी भएको आइटम कति छ त? 30 छ। 30को फ्रिक्वेन्सी 2 हुन्छ, के निस्किहाल्यो त? मोड पनि निस्किहाल्यो। रेन्ज पत्ता लगाउनु पर्ने थियो भने रेन्जको फर्मुलालाई हामीले के लेखेका थियौँ त? Largest number minus smallest number. अब यसको लार्जेस्ट डेटा कति छ? 30 छ। स्मलेस्ट डेटा कति छ त? 5 छ। यसको रेन्ज कति नै भइहाल्यो त? 25 भइहाल्यो। यिनीहरू चाहिँ एकदमै झनै इजी भइहाल्यो है। ल अब इन्डिभिजुअल सिरिजकै अर्को क्वेसन आयो। सेम अघि हामीले सिम्पल सिरिजबाट Q1 median र Q3 निकाल्यौँ, केही प्रब्लम थिएन किनकि डेटा टियर्स टर्म सजिलरी एउटा पूर्ण सङ्ख्या आएको थियो है, एक्ज्याक्ट नम्बर आएको थियो र डेसिमल थिएन। अब डेसिमल आयो भने चाहिँ यो केसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामीले थाहा पाउनुपर्छ है। ल यो डेटाबाट चाहिँ अब हामीले Q1 median र Q3 find गरौँ, डेसिमलमा आउँदो रहेछ, आउँछ, अनि त्यसलाई कसरी सल्भ गर्ने अनि सिक्ने है त। ल सबसे पहिला Q1 find गरौँ। Q1 को लागि हामीसँग फर्मुला छ n plus 1 by fourth item. ल अब यसमा डाटा मैले अरेन्ज गरिनँ किनकि हेर्नुहोस् त डाटा पहिले नै के दिएको थियो त, डाटा अरेन्जै गरेर दिएको थियो, त्यही भएर अरेन्ज गरिनँ, त्यो प्रोसेस स्किप गर्न सक्नुभयो तपाईँले। एन काउन्ट गर्नुहोस्, 1 2 3 4 5, हामीसँग कति भयो त? एन 5 भयो। 5 plus 1 by fourth item, यो कति आउने भयो त? 6 बाई फोर्थ आइटम। ल 6 डिभाइड 4 गर्नुहोस्, यो आउने भयो त कति त? 1.5 आइटम। यहाँसम्म त सजिलो भयो। अब यहाँसम्म त निकाल्न पनि सक्नुभयो। अघिल्लो केस भइदिएको भए सिधा यहाँ पोइन्टमा नआइकन फर्स्ट सेकेन्ड थर्ड आउँथ्यो, यहाँबाट हेर्नुहुन्थ्यो जति थियो भ्यालु त्यही राखिदिनुहुन्थ्यो, आइहाल्थ्यो। तर अहिले डेसिमलमा आयो भने अब यो डेसिमलमा आयो निकाल्ने तरिका के हुन्छ त? फरक हुन्छ है। अब यस्तो निकाल्नलाई हामीले के गर्ने भनेको थियो, now Q1 equals to, just मैले अगाडि तपाईँलाई फर्मुला लेखिदिएको छु, यन्थ टर्म भनिएको थियो। त्यसको मतलब यहाँ 1 आएको छ भने फर्स्ट टर्म हुने भयो, 2.5 आएको छ भने सेकेन्ड टर्म हुने भयो, 3.5 आएको छ भने थर्ड टर्म हुने भयो। त्यो गर्नु पऱ्यो है। फर्स्ट टर्म प्लस फ्याक्टर भनिएको थियो। फ्याक्टर भनेको डेसिमल पछाडि कति नम्बर आएको छ त? अहिले हाम्रो कति छ? 1.5 छ भनेपछि हाम्रो फ्याक्टर कति भयो त? 0.5 भयो। डेसिमल पछाडिको नम्बर जति छ त्यो मात्रै लेख्ने। यसमा हामीले लेखेको थियो एन प्लस वान टर्म, यसलाई एन मान्ने हो भने यो एन प्लस वान यसभन्दा एक बढी हुन पर्यो। जस्तै एन 2 हो भने एन प्लस वान कति हुने भयो त? 2 प्लस 1 कति? 3 हुने भयो नि। सेम यही हो कुरा है। अब हेर्नुहोस् त यो फर्स्ट टर्म छ भने यता कति आउने भयो त? अब तपाईँलाई सेकेन्ड टर्म आउने भयो minus first term, second term minus के हुने भयो त? फर्स्ट टर्म हुने भयो। ल फर्स्ट टर्म हेर्नुहोस् कति छ तपाईँसँग, 5 छ प्लस 0.5, सेकेन्ड टर्म कति छ? 10 छ, माइनस फर्स्ट टर्म कति भयो? 5, 5 प्लस 0.5 इन्टु 5, यो मल्टिप्लाई गर्दा कति आउँछ त? 2.5 हुन्छ। अब फेरि अब कतै कतै त फेरि महाशयहरूको यस्तो पनि हुनसक्छ, यो जोडेर सिधै मल्टिप्लाई गरिदिनु पनि हुनसक्छ। 10मा पुगेर यतिको गरियो भने चाहिँ केस बेसरी मिलेको छ भनेर बुझ्न पर्यो है। पहिला त मल्टिप्लाई नै गर्नु पर्यो। 5 प्लस कति त? 2.5, Q1 को भ्यालु कति आउने भयो त? 7.5 आउने भयो है। ल अब मिडियन हेरौँ है त। मिडियनको लागि 5 प्लस 1 6, सिम्पल कति भइहाल्यो त्यो मिडियन? 15 भइहाल्यो। डेसिमलमा नआएपछि त केही प्रब्लम हुने भएन, सिम्पली आइहाल्यो है। मिडियनको भ्यालु पनि के भयो त? निस्किहाल्यो। ल अब Q3 को लागि Q3 को फर्मुला हामीसँग छ n plus 1 by 4 गर्दा हामीसँग कति आउने भयो त? 1.5 आउने भयो। 1.5 कसरी आएको भन्नुहुन्छ भने 5 प्लस 1 6, 6 डिभाइड 4 1.5 है, 4.5 आइटम। फोर्थ आइटम आइदिएको भए एक्ज्याक्ट कति लेखिदिनुहुन्थ्यो? 20 लेखिदिनुहुन्थ्यो, एन्सर आइहाल्थ्यो।
है, भएन नि त है। अब नभइसके पछाडि अब Q3 निकाल्नलाई फर्मुला के हाल्नु पर्यो? फोर्थ आइटम, यहाँ फोर छ भने त फोर्थै लेख्नु पर्यो, प्लस फ्याक्टर कति छ हामीसँग? 0.5। अब कति आउने भयो त? फोर्थ आइटम छ भने यता आउने भयो कति? Fifth item minus fourth item. Fourth item कति छ हाम्रो? 20 plus 0.5, 25 minus कति? 20। 20 plus 0.5 into कति हुने भयो त? यो 5 हुने भयो, इक्वल्स टु Q3 को भ्यालु कति आयो त? 22.5 आउने भयो है त। यसरी एन्थ टर्म डेसिमलमा आउँदा चाहिँ इन्डिभिजुअल सिरिजको केसमा चाहिँ यो कुरा चाहिँ लेख्न सक्नुपर्छ है, यति चाहिँ गर्न सक्नु पर्यो है। सिम्पल डेसिमलमा आएन भने त सिम्पल छ, सल्भ गर्न सकिहाल्नुहुन्छ, डेसिमलमा आयो भने चाहिँ समस्या हुन्छ। अब यो चाहिँ कस्तो बेलामा यति Q3हरू मात्रै सोधेको छ, Q1 मात्रै सोधेको छ भने त्यसले थोरै मार्क्स मात्रै क्यारी गर्छ, ल बिग्रिहालेछ भने पनि केही छैन। अब तपाईँलाई QD सोध्यो भने त हेर्नु त, सिधा 4 नम्बरको आउँछ, अनि त्यसपछि यो जान्नु पर्यो है त। अब यही केसमा पनि है कतै कतै कस्तो पनि देख्न सक्नुहुन्छ भन्दा 4.5th item आयो भने सिधै fourth item plus fifth item divided by 2 गरिदिए पनि त एन्सर आउँछ। यो धेरै किन गरे यस्तो भन्ने पनि हुनसक्छ। कुरा एकदम करेक्ट हो। 25/2 गर्नुहोस्, 45/2 हुन्छ। 45/2 को भ्यालु कति नै आइहाल्छ त? 22 पोइन्ट कति नै आइहाल्छ? 5 आइहाल्छ। अब यो चाहिँ मैले किन गराइदिएको तपाईँलाई, यो लामो प्रोसेस किन गराइदिएको भन्दा फ्याक्टर 0.5 आउँदा त ठिक छ, यसरी गर्नुहुन्छ। सधैँ फ्याक्टर 0.5 आउला भन्ने छ त छैन। कहिलेकाहीँ फ्याक्टर मानिलिनुहोस् 0.25 आउला, 0 पोइन्ट कति आउला त 75 आउला। अनि अब त्यो केसमा त के गर्ने, ओहो 0.5 आउँदा त यस्तो सिकाएको थियो, अब यसमा पनि त्यही हालिदिनु भयो भने हिँड्यो कि हिँड्यो नि त, हिँड्यो नि त। त्यही कारणले यो तरिकाले गराइदिएको होइन। अब तपाईँले 0.5 छ फ्याक्टर भन्यो भने चाहिँ यो प्रोसेस पनि गर्न सक्नुहुन्छ। यो इजी छ, सजिलो छ, छोटो छ, 0.5 नै आयो भने। तर 0.25, 0.75 आयो भने त यो जान्नै पर्यो है त। ल ल हेरौँ है त, अब डिस्क्रिट सिरिजको डेटा दिएको रहेछ। अब डिस्क्रिट सिरिजको डेटाबाट चाहिँ हामीले मिन, मिडियन बाँकी कुराहरू पत्ता लगाउने है। यो केसमा तपाईँलाई मोड सोध्यो भने सिधै तपाईँले मोड कति हो भन्न सक्नुहुन्छ, मोड तपाईँको लागि कति हो भन्न सक्नुहुन्छ, 12 हो भन्न सक्नुहुन्छ। किन भनेर भन्यो भने because 12को फ्रिक्वेन्सी चाहिँ सबसे के छ त धेरै छ, अरू सबैभन्दा धेरै दोहोरिएको आइटम कति हो त 12 हो। एफको मतलब के हो, 12, 10वटा 12 छन् है यहाँ भन्न खोजेको यो सिरिजमा है। यही सिरिजलाई इन्डिभिजुअल बनाएर लेख्ने हो भने यसरी लेख्न पर्यो, 5 5 5 5, कतिवटा 5 छन् त 4वटा 5 छन्। त्यसरी लेख्दै जानुभयो भने यो डिस्क्रिट सिरिज केमा कन्भर्ट हुन्छ, इन्डिभिजुअल सिरिजमा कन्भर्ट हुन्छ। र मोडको केस आयो भने सिम्पली तपाईँले के भन्न सक्ने हुनुभयो त सबसे धेरै फ्रिक्वेन्सी चाहिँ 12को छ, which is 10, that's why mode is कति त 12 भन्न सक्नुहुन्छ है। ल अब यसबाट मिन फाइन्ड गरौँ है त। Calculation of mean. Simply मिनको लागि तपाईँलाई टेबलमा एक्स चाहियो, एफ चाहियो, अर्को के त एफएक्स चाहियो। मिन निकाल्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छन्, हामीले यो डाइरेक्ट मेथडबाट गऱ्यौँ है। अब तपाईँहरूलाई पछि कन्टिन्युस सिरिजको बेलामा चाहिँ अब म तपाईँलाई सर्टकट मेथड, डाइरेक्ट मेथड, सबै मेथड्सहरूको बारेमा आइडिया दिन्छु है। अहिले डिस्क्रिट सिरिजसम्म चाहिँ हामी डाइरेक्ट मेथडबाट मात्रै गरौँ है। यसमा एक्सको भ्यालु 5 छ, 8 छ, 10 छ, 12 छ, 14, 4, 5, 8, 10, 2। ल एफएक्सको मतलब चाहिँ एफ इन्टु एक्स हो, सिम्पली मल्टिप्लाई गरिदिनुहोस्, 40, 80, 120, 28। समेसन एफएक्स गर्नुभयो भने यो भ्यालु पाउनुहुन्छ। समेसन एफ भन्नु र एन भन्नु के हो त सेम हो। अघि इन्डिभिजुअल सिरिजमा चाहिँ हामीले के गरिरहेको थियो त डेटा काउन्ट गरिरहेको थियो, हामीसँग फ्रिक्वेन्सी हुँदैन थियो, दिएको डेटा काउन्ट गरिन्थ्यो 1 2 3 4 5, त्यही नै हाम्रो के हुन्थ्यो त नम्बर अफ टर्म्स हुन्थ्यो है। अब अहिले चाहिँ काउन्ट त त्यही डेटा गरेको, तर एफलाई काउन्ट गरेको किन भन्दाखेरि 5 त कतिवटा छ, 4वटा छ भनेपछि त इन्डिभिजुअल सिरिजमा भएको भए त तपाईँलाई 5 5 5 5 यसरी दिन्थ्यो, काउन्टिङबाट पनि आउने के नै थियो त सेम थियो। त्यही भएर अब चाहिँ हामी डाइरेक्ट के काउन्ट गर्छौँ त फ्रिक्वेन्सी जति छ त्यो फ्रिक्वेन्सी काउन्ट गर्छौँ है त।
10 10 20 29 भयो। ल अब यो एड गरेर 40 60 60 र 80ले 140, 260, 270, 80, 88। अब एक्स बारको फर्मुला के हुने भयो त? समेसन एफएक्स अपन एन हुने भयो, 288 अपन 29 जति आउँछ तपाईँको एक्ज्याक्ट भ्यालु अर मिन आउने भयो है त। ल थोरै फर्मुलाहरू हुन त इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको फर्मुलामा केही पनि फरक हुँदैन। Q1, Q3 र मिडियनको केसमा चाहिँ, मिनको केसमा चाहिँ हामीसँग इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन थियो, त्यही भएर एफ के थियो त? एब्सेन्ट थियो। डिस्क्रिट सिरिजमा हामीसँग एफ हुन्छ, त्यही भएर एफ के भयो त? प्रेजेन्ट हुन्छ है। इन्डिभिजुअल सिरिजमा the formula of mean is summation x upon n, but in discrete series F available छ, that's why the formula is summation fx upon n. In the case of Q1, Q3 and median, the formula remains same as individual series. व्यक्तिगत श्रेणीमा जे फर्मुला थियो खण्डित श्रेणीमा पनि के नै छ त? त्यही नै फर्मुला छ। तर डिफरेन्स के छ त भनेर भन्दा यहाँ नोट हेर्नुहोस् त, in discrete series the TH term must be observed on CF column. अब हामीले चाहिँ जब Q3, Q1 median calculate गर्छौँ, यी तिनटै निकाल्ने तरिका त एउटै छ भनेको छ, एकै प्रजातिका चिजहरू हुन् है। यो क्यालकुलेट गर्दा हामीसँग सिएफ कोल्युम आउँछ एउटा, अहिले इक्जाम्पलमा हेरौँला। त्यो सिएफ कोल्युममा गएर चाहिँ हामीले टिएच टर्म अब्जर्भ गर्छौँ। अघिल्लो केसमा इन्डिभिजुअलको केसमा सिम्पल हामीले माथि जे डेटा दिन्थ्यो त्यसैमा अब्जर्भ गरिन्थ्यो, तर अब चाहिँ सिएफ कोलुममा गएर अब्जर्भ गरिन्छ। That's why x bar calculate गर्दा हामीसँग एक्स्ट्रा कोल्युम एफएक्स हुन्छ भने यो त क्वेसनमा के हुन्छ, तपाईँले एक्स र एफ त क्वेसनमा प्रोभाइड गर्दा के हुन्छ, टु फाइन्ड आउट मिन हामीसँग एक्स्ट्रा कोलुम एफएक्स हुन्छ भने to find out Q3 median and Q1 we do have CF column है त। ल अब हामीले चाहिँ यही गिभन सिरिजबाट चाहिँ अब जुन डेटा हामीलाई डिस्क्रिट सिरिजको प्रोभाइड गरेको छ त्यसैबाट चाहिँ Q3, Q1 र मिडियन क्यालकुलेट गरौँ, जसको लागि हामीलाई के चाहिँदो रहेछ त? एक्स्ट्रा कोल्युम सिएफ चाहिँदो रहेछ। To find out mean we do have FX मिनको केसमा चाहिँ, but in the case of median Q1 and Q3 quartiles र मिडियनको केसमा चाहिँ हामीसँग के हुनुपर्छ त? सिएफ हुनुपर्छ। जस्ट मैले सारेँ है, एक्स यहीँ थियो, एफ यहीँ थियो, एड गरिदिएँ, जसमा एनलाई हामीले के पनि भन्ने गरिन्छ, समेसन एफ पनि भन्ने गरिन्छ। कहिलेकाहीँ समेसन एफ भनेर दिन्छ, जेनरली एन भनेर गरिरहेको भएर कन्फ्युजन हुनसक्छ, नझुक्किनुहोस्, बोथ थिङ्स are same. अब सिएफ कसरी फाइन्ड गर्ने? सिएफ मिन्स के हो त? क्युमुलेटिभ फ्रिक्वेन्सी। फ्रिक्वेन्सीलाई जोड्दै जाने सिएफ भेटिन्छ भन्न खोजेको है। जस्तै पहिलोको फ्रिक्वेन्सी कति नै भइहाल्यो, 4 भइहाल्यो। पहिलोको फ्रिक्वेन्सी र यो लाइनको फ्रिक्वेन्सी जोडिदिनुहोस्, कति भयो त अब? 9। मतलब 5 र 8 दुइटैको पोसिबिलिटी जम्मा कति छन् त? 9 छ। 5 चारवटा छ, 8 पाँचवटा जोडेर कतिवटा छन् त? 5 र 8 गरेर 9वटा छन्। सेम त्यही प्रोसेस हो। फेरि यो 9 यहाँ क्यारी गर्नुहोस्, 9 प्लस 8 कति हुने भयो त? 17 हुने भयो। अब फेरि 17 प्लस 10 कति हुने भयो? 27 हुने भयो। 27 प्लस 2 कति हुने भयो त? 29 हुने भयो। अब कसरी मिल्यो मिलेन कसरी थाहा हुन्छ? सिएफ कोल्युमको लास्ट र एनको भ्यालु के आउनु पर्यो त? सेम आउनु पर्यो है त। सिएफ कोल्युमको लास्टको भ्यालु र एनको भ्यालु के आउनु पर्यो त? सेम आउनु पर्यो। अब यसरी तपाईँले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दै जान सक्नुहुन्छ। 5 कतिवटा छन्? 5 चारवटा छन्। 5 र 8 जोड्दा कतिवटा छन्? 9वटा छन्। यही भ्यालु जोड्दै आएको 4 भयो, 4 plus 5 9, 4 plus 5 plus 8 17, 4 plus 5 plus 8 plus 10 27, 4 plus 5 plus 8 plus 10 plus 2 29, यसरी निकालेको है। ल अब यसबाट Q1 calculate गरौँ है त। As we know, the formula of Q1 is n plus 1 by fourth item. The value of n is 29 plus 1 30 by fourth item, 7.5th item. ल अब यसमा चाहिँ हामीले नोट लेख्दा अघि के लेखेको थियो भनेर भन्दा टिएच टर्म चाहिँ इन डिस्क्रिट सिरिज हामीले कहाँ गएर अब्जर्भ गर्छौँ त? सिएफमा गएर अब्जर्भ गर्छौँ है। अब सिएफमा गएर अब्जर्भ गर्नलाई हेर्नुहोस् त, एक्ज्याक्ट 7.5 आइटम त छैन हामीसँग, 4 छ, 9 छ, 17, 27, 29 छ, त्यही भएर जस्ट ग्रेटर देन 7.5 आइटम हामीले युज गर्छौँ है। Now the CF just greater than 7.5 is कति छ त?
9, therefore Q1 equals to कति हुने भयो त? 8। यही भ्याल्यु ट्याक्क यसको अगाडि आएर लेखिदिने। अब एक्ज्याक्ट 7.5th item भयो त्यही 7.5th item राख्थ्यौँ, छैन भने त्योभन्दा जस्ट ग्रेटर भ्याल्यु हेर्नु पर्यो है सिएफमा। ल अब यही केसमा मिडियन पनि निकालेर हेरौँ। The formula of median is n plus 1 by 2th item, 30 by 2th item, 15th item. तरिका त त्यही नै हो। सिएफमा गएर हामीले यो 15th item observe गर्न पर्यो। 15th item exact हामीसँग छैन भने योभन्दा जस्ट ग्रेटरवाला क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नु पर्यो है। The CF just greater than 15 is कति छ त? 17। Therefore median equals to 17 हो भने यसको सिधा लगेर हेर्नु पर्यो कति आउनु भयो त मिडियनको भ्यालु हामीसँग 10 आउनु भयो। सेम यही प्रोसेसबाट Q3 पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ है। ल अब Q3 को लागि हेर्नुहोस्, Q3 equals to 3 n plus 1 by 4th item equals to 3, यो आउने भयो 30 upon 4th item 22.5 around है, यो जस्तो छ आइटम। एक्ज्याक्ट सेम भ्यालु त छैन। अब यसको पनि के नै हेर्नु पर्यो, the CF just greater than 22.5 is कति छ त हामीसँग 27। Therefore Q3 equals to कति हुने भयो 12। ठ्याक्क यसको अगाडि एक्सको भ्यालु कति छ आएर हेर्नुहोस्। यसरी तपाईँले मिन Q1 Q3 र मिडियन फाइन्ड गर्न सक्नुहुन्छ डिस्क्रिट सिरिजमा। फर कन्टिन्युअस सिरिज मिन निकाल्ने फर्मुला चाहिँ तपाईँसँग के छ त? समेसन एफएम अपन एन छ। अगाडि एफएक्स थियो डिस्क्रिटमा, अब के भयो त? एफएम भयो, जहाँ एम को मतलब चाहिँ mid value. You can calculate mid value with the formula A plus B upon 2। For example जस्तो तपाईँको छ 10 to 20 छ सिरिज भन्यो भने यसको मिड भ्यालु कति हुने भयो? सिम्पली हेरेर 15 हुन्छ भन्न सक्नुहुन्छ यसमा। नभए यदि कुनैमा निकाल्न सक्नु भएन भने कसरी निकाल्ने? 10 plus 20 divided by 2 गर्ने, 30 आइहाल्छ। That will be the mid value for you है। ल मिनको क्यालकुलेट त्यसरी गर्न सक्नुहुन्छ। यो डाइरेक्ट मेथडको मात्रै फर्मुला हो, मैले बाँकी सर्टकट मेथडको फर्मुला लेखिदिएको छैन। अहिले जस्ट डाइरेक्ट मेथडबाट मात्रै इक्जाम्पल्सहरू हेरौँ, पछि गरौँला सर्टकट मेथडबाट है। ल to find out median Q1 and Q3 हामीसँग दुईटा स्टेप हुन्छ। सुरुमा चाहिँ हामीले त्यो कुराको क्लास फाइन्ड गर्नु पर्यो, मतलब कुन चाहिँ क्लासमा पर्छ, 20 to 30मा पर्छ कि 30 to 40मा पर्छ कि 40 to 50मा पर्छ। त्यसको लागि Q1 को लागि n by 4, मिडियनको लागि n by 2 र Q3 को लागि 3n by 4 item गर्छौँ र टर्म गर्छौँ। लास्टमा गएर हामीले एउटा क्लास भेट्छौँ जसलाई हामीले class of Q1, class of median और क्लास अफ Q3 भन्छौँ। फर इक्जाम्पल हाम्रो क्लास आयो अरे कति त 20 to 30। त्यस पछाडि अब बल्ल हामीले सेकेन्ड स्टेपमा चाहिँ Q1, median र Q3 निकाल्ने फर्मुला लगाउँछ। And the formula is L plus for Q1 L plus n by 4 minus CF upon F into I। सबैमा फर्मुला सेम छ, फरक के मात्रै Q1 को लागि n by 4 हुन्छ, मिडियनको लागि n by 2 हुन्छ, बिचमा हुन्छ नि त। Q3 को लागि कति हुन्छ त 3n by 4 हुन्छ। अब सर्ट यो नोटेसनहरूको मतलब चाहिँ के हो, यसो जेनरल च्याट्ट बुझिहाल्न पाएदेखि सजिलो हुन्थ्यो तपाईँलाई है त। ल मानिलिनुहोस् यस्तो गर्दा सिरिज हाम्रो इक्जाम्पल कति आयो, 20 to 30 series आयो है त। सिरिज कति आएछ 20 to 30 आयो। ल यल भनेको चाहिँ के हो त भनेर भन्दा lowest item or lowest term हो। 20 to 30 मा लोएस्ट टर्म हामीलाई कति हुने भयो त 20 हुने भयो। n by 4 को भ्यालु त तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। एफ भनेको फ्रिक्वेन्सी हो, कुन चाहिँ क्लासको नै फ्रिक्वेन्सी राख्छौँ हामीले, 20 to 30 कै फ्रिक्वेन्सी राख्छौँ है। त्यस पछाडि सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। यो चाहिँ हामीले कुन क्लासको राख्छौँ त, जुन क्लास हाम्रो चाहिँ एक्ज्याक्ट क्लास आएको हुन्छ, जस्तै Q1 को क्लास हुन्छ, मिडियनको क्लास हुन्छ, त्यो क्लासभन्दा अप्पर क्लासको सिएफ राख्छौँ। फर इक्जाम्पल अहिले हामीलाई 20 to 30 को क्लास हाम्रो लागि आएको छ भने हामीले अब सिएफ राख्दा कुन चाहिँ क्लासको सिएफ राख्नु पर्यो त, 10 to 20 क्लासको सिएफ के गर्नु पर्यो त राख्नु पर्यो। फ्रिक्वेन्सीको कुरा भइहाल्यो। आई भनेको क्लास इन्टरभल हो, कसैले एचले पनि डिनोट गर्नुहुन्छ होला।
यो चाहिँ क्लास इन्टरभल कतिको फरक छ। जेनरली सधैँ 10को फरकवाला क्लास हामीले एकदम धेरै एक्सर्साइजमा प्र्याक्टिस गर्छौँ, त्यही भएर क्लास इन्टरभल जेनरली 10 लेख्ने गरिन्छ, तर एकदम याद गर्नुपर्छ है। जस्तै 20 टु 30मा क्लास इन्टरभल 10 छ भने 20 टु 40 भयो भने हाम्रो क्लास इन्टरभल कति हुन्छ त? 20 हुन्छ। यसरी जस्ट हामीले यो फर्मुलाजहरूको बारेमा स्टडी गऱ्यौँ र यो आइडिया लियौँ। अब इक्जाम्पल हेरौँ है। ल, अब यो कन्टिन्युस सिरिजको क्वेसनबाट हामीलाई चाहिँ के त मध्यक पत्ता लगाउनु छ र हामीले मिन फाइन्ड गर्नु छ भने सिम्पली यो डाटालाई चाहिँ अब कपी गरौँ, यहाँबाट सोल्युसन स्टार्ट गरौँ। एज रहेछ जसलाई एक्सले डिनोट गरिदिउँ। नेक्स्ट चिज हामीसँग नम्बर अफ पर्सन छ एफ, त्यस पछाडि हामीसँग मिड भ्याल्यु चाहिन्छ। मिड भ्याल्युलाई हामीले के त एमले डिनोट गरिदिन्छौँ। त्यस पछाडि हामीलाई अर्को कुरा के चाहिन्छ? एफएम चाहिन्छ। अब कसरी थाहा भयो एफएम चाहिन्छ भनेर भन्दा अघि फर्मुला लेखिएको थियो हामीले। फर्मुलामा हामीले के लेखेको थियो? X bar equals to summation FM upon N गरिएको थियो है, त्यही भएर। ल, एज हेरौँ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, and the given frequencies are 5, 9, 15, 7, 4. पहिला नै के भनिसकिएको छ हामीले? The value of summation F also known as N. Summation F लाई हामीले के पनि एन पनि भन्न सक्छौँ। जस्ट एड गरिदिउँ है त। 15 5 20, 29, 30, 36, 40। एन को भ्यालु कति आउने भयो त? 40 आउने भयो। ल, अब यसको मिड भ्यालु फाइन्ड गरौँ। 0 टु 10 को मिड भ्यालु कति हुने भयो त? 5 हुने भयो। पत्ता लगाउने फर्मुला पनि के लेखेको छ? 0 प्लस 10 डिभाइड बाई 2 गर्नुभयो भने फेरि सिधै यसरी हान्नु होला क्यालकुलेटरमा र 0 प्लस 10 डिभाइड 2 ठोक्नु होला। यसले त यसमा त 5 दिन्छ, अरू अरूमा फेरि बिगारेर दिन थाल्छ है। पहिला एडिसन सक्ने अनि बल्ल डिभिजन गर्ने। 10 टु 20 को अब सिरिजको डिफ्रेन्स 10 छ भने मिड पोइन्टको डिफ्रेन्स पनि कति नै हुँदै जान्छ त? 10 नै हुँदै जान्छ है। 25 हुने भयो, 35 हुने भयो, यो कति हुने भयो त? 45 हुने भयो। जस्ट मल्टिप्लाई गरिदिन्छ, 5 5 जा 25। यसको रिजल्ट कति आउँछ हामीलाई? समेसन एफएम इक्वल्स टु जति आउँछ। अब त्यस पछाडि X bar or mean or मध्यक X bar equals to summation FM upon कति हुन्छ? एन हुन्छ। यहाँ समेसन एफएम को भ्यालु ल क्यालकुलेट गरेर राखौँ त। ल, यहाँ आइसक्यो गुणन भएर। जस्ट मल्टिप्लाई गर्नुहोस्, 5 5 जा 25, यसरी नै 9 इन्टु 15 गर्नुहोस्, 15 इन्टु 25 गर्नुहोस्। यो कलम सबै जोडिदिनुहोस्। समेसनको मिनिङ एड गर भनेको, एमका खुट्टा धेरै भएछन्, ल एड गरिदिनुहोस्, 960 आउँछ। And the formula to find out X bar is summation FM upon N in continuous series. Use गरिदिनुहोस्, 960 अपन 40, तपाईँको एन्सर आउने भयो त 24। ल, अब यो प्रब्लमबाट सेम डेटाबाट हामीले के फाइन्ड आउट गर्नु पर्यो? Q1 median र Q3 find out गर्नु पर्यो। कसरी फाइन्ड आउट गर्न सकिन्छ जस्ट हेर्नुहोस् है त। ल, यो मैले त्यहीको डाटा कपी गरेँ, यहाँसम्म केही गरेको छैन, यसलाई जोडिदियो। अब सिएफ फाइन्ड आउट गर्नलाई एडिसन एफ is CF, त्यही भएर त्यसलाई हामीले के भन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ। 5 भयो, 5 प्लस 9 कति हुने भयो? 14 हुने भयो। 14 प्लस 15 कति हुने भयो त? 29, 29 प्लस 7 36, 36 प्लस 4 40। सिएफको लास्ट र एनको भ्याल्यु के हुनुपर्छ त? सेम हुनुपर्छ है त। ल, अब to find out Q1, Q1 find out गर्नुभन्दा पहिला हामीलाई Q1 को के फाइन्ड गर्नुपर्छ त? क्लास फाइन्ड गर्नुपर्छ। त्यसको लागि हामीसँग दुईटा स्टेप छन् भनेर हामीले अघि फर्मुला लेख्ने बेलामा लेखेको छ। The formula to find out class of Q1 is n plus 1 by, sorry, n by fourth item. The value of n is कति छ त? 40 छ, राखिदेऊ, कति आउने भयो त? 10th item आउने भयो है त। ल, 10th item आयो भने अब यो 10th आइटमलाई either in the case of discrete series or continuous series TH item हामीले कहाँ नै गएर हेर्छौँ? सिएफमा गएर हेर्छौँ, किनकि सिएफ कोलम अभाइलेबल छ डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा है। इन्डिभिजुअल सिरिजको केसमा चाहिँ सिधै अरेन्ज गरेको डाटामा लगेर हेर्ने, कहाँनिर पर्छ त्यही नै भ्यालु भइहाल्छ। 10th item अनि एक्ज्याक्ट 10को भ्यालु त छैन सिएफमा, तर 10 भन्दा जस्ट ग्रेटरको फ्रिक्वेन्सी हेर्न पाइयो 10 हो भने। The CF just greater than 10 is कति छ त हाम्रो? 14 छ। Therefore Q1 class equals to कति हुने भयो त? 10 to 20।
अब हाम्रो Q1 कुन क्लासमा पर्ने रहेछ भनेर हामीले थाहा पायौँ त 10 to 20 मा पर्दो रहेछ भनेर थाहा पायौँ। ल अब यहाँबाट गरिदिँदा भयो है त। ल अब Q1 को फर्मुला के थियो? L plus n by 4 minus CF upon F into I or H, के पढ्नु भएको छ त्यही राख्नुहोस्। L को मतलब के थियो त? लोएस्ट आइटम थियो। लोएस्ट आइटम कुन? यो सिरिज जुन आउँछ, जुन चाहिँ क्लास आउँछ त्यही क्लासको लोएस्ट आइटम हामीसँग कति छ त? लोएस्ट आइटम 10 छ। ल n by 4, n by 4 को भ्यालु सिधै यहाँ क्यालकुलेट गरेर निकालिसकेको हुन्छ। यो पनि कति भयो त? 10 नै भयो। माइनस सिएफ, सिएफ चाहिँ हामीले जुन क्लासको पर्छ त्योभन्दा अप्पर क्लासको लिनुपर्छ भनेर सिकेको छ, 5 हुने भयो। फ्रिक्वेन्सी सेम क्लासको 9 हुने भयो। क्लास इन्टरभल कति छ त अब? 10 छ। 10 प्लस क्यालकुलेसन पनि एकदम यसो पाउनु पर्यो, यहाँ ब्राकेट पनि राख्नु पर्यो। 10 माइनस 5 कति हुने भयो त? 5, बाहिरपट्टि 10 छ, अपन कति छ त? 9 छ। 10 plus 50 upon 9, 10 plus ल 50 अपन 9 गरिदिउँ, 5.56 आयो। 15.56 is the required answer है। ल अब याद गर्नुहोस्, Q1 median Q3 सबै निकाल्ने तरिका सेम हो, जस्ट फरक के मात्रै Q1 को केसमा n by 4 term आउने भयो, मिडियनमा n by 2 र Q3 मा 3n by 4 आउने भयो। अरू बाँकी प्रोसेस के हो त? सबै सेम छ है। ल अब मिडियन फाइन्ड गरौँ है त, एउटा मिडियन फाइन्ड गरौँ Q1 कै तरिकाले, अब Q3 त तपाईँले फाइन्ड गर्न सकिहाल्नुहुन्छ है। ल जस्ट मिडियनको केसमा पनि सुरुमा हामीले के त क्लास अफ मिडियन फाइन्ड गर्नु पर्यो। And the formula is n by 2th item. अब तपाईँलाई गिभन हुने भयो यो 20th item आउने भयो। 20th item exact हामीसँग छैन अनि योभन्दा माथिल्लो जस्ट माथिल्लो सिएफ हेर्छौँ हामीले। The CF just greater than 20 is, the CF just greater than 20 is कति छ त हामीसँग? 29 छ। सो मिडियन क्लास हुने भयो हाम्रो कति? 20 to 30. Let's find median है। मिडियनको formula L plus n by 2 minus CF upon F into I or H. L भनेको लोएस्ट आइटम हुने भयो, द सिरिजको लोएस्ट आइटम कति छ त यहाँ? 20 छ, यही क्लासमा फल गर्छ यो। एन बाई 2 को भ्यालु पनि कति नै भयो? 20 माइनस माथिल्लो क्लासको सिएफ हाल्नु पर्यो 14, सेम क्लासको एफ हाल्नु पर्यो 15 इन्टु कति हुने भयो त? 10। सिएफ माथिल्लो क्लासको जुन क्लासमा पर्छ त्यो क्लासभन्दा माथिल्लो क्लासको, एफ सेम क्लासको, आई भनेको क्लास इन्टरभल हो, हेर्ने 20 to 30 को डिफरेन्स 10 भइहाल्यो है। 20 plus 6 into 10 by 15, 60 by 15 divide गर्नुहोस्, 15 चौको 60, 24। The value of median is कति त? 24। सेम यही प्रोसेसबाट Q3 पनि निकाल्न सक्नुहुन्छ है त। ल अब यो डेटाबाट चाहिँ मोड फाइन्ड गरौँ है त। ल क्यालकुलेसन अफ के त? मोड रित। हामीले चाहिँ मोस्ट रिकरिङ फ्रिक्वेन्सी और सबसे धेरै फ्रिक्वेन्सी भएको चाहिँ क्लास मोडल क्लासमा पर्छ भनेर पहिले पनि सिकिसक्यौँ। त्यसबाट डाइरेक्टली हेरेर के थाहा पाउँछौँ भन्दाखेरि सबसे धेरै फ्रिक्वेन्सी भएको क्लास भनेको 11 छ, हाइएस्ट फ्रिक्वेन्सी भएको क्लास। त्यही भएर हाम्रो मोडल क्लास कति हुने भयो त? 60 to 70, because it has highest frequency among all. कति रहेछ त? 11 रहेछ। ल अब मोडल क्लास त हामीले फाइन्ड गरौँ। मोडल क्लास फाइन्ड गरिसकेपछि अब फर्मुला, ल अब मोड फाइन्ड आउट गरेर मोडको फर्मुला लेखौँ है त। मोड इक्वल्स टु हामीसँग फर्मुला के छ? L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into I। ल यो फर्मुला युज गरेर चाहिँ हामीले मोड फाइन्ड गर्न सक्छौँ। अब F1, F0, F2 के हो भनेर भन्दा सिम्पली the highest frequency हुने टर्म चाहिँ F1 हो, त्योभन्दा माथिको टर्मलाई F0 ले डिनोट गरिन्छ र त्योभन्दा तलको टर्मलाई हामीले F2 ले डिनोट गर्छौँ। ल सब्सटिट्युट गरिदिउँ भ्यालु। अब एलको भ्यालु मोडल क्लासमा सबसे लोएस्ट भ्यालु भनेको 60 टु 70मा 60 हुने भयो। The value of F1 is 11 minus 7 upon 2 into 11 कति हुने भयो? 22 minus 7 minus 10 multiplied by class interval कति छ हाम्रो? 60 टु 70 को क्लास इन्टरभल 10 छ है। 60 प्लस सल्भ गरौँ 4 अपन 22, 22बाट 17 घट्यो कति? 5 इन्टु 10 छँदैछ हामीसँग। 5 1 जा 5 कति जा 2 जा। 60 प्लस 8 गिभ्स you कति त? 68 is the answer. अब यसमा चाहिँ जेनरली फर्मुला याद गर्नु पर्यो र फर्मुला याद गरिसके पछाडि F1, F0 र F2 कुन हो थाहा पाउनु पर्यो। सेम क्लास सबसे ठुलो फ्रिक्वेन्सी भएको र सबसे धेरै फ्रिक्वेन्सी भएको क्लास F1, माथिल्लो F0, तल्लो F2 है। र मोडल क्लास चाहिँ हेर्ने बित्तिकै थाहा भइहाल्छ, धेरै फ्रिक्वेन्सी क्यारी गर्ने क्लास चाहिँ मोडल क्लास हुन्छ है त। ल आजलाई हामीले मिन, मिडियन, मोड, रेन्जहरूको बारेमा स्टडी गऱ्यौँ। यो चाहिँ इन्ट्रोडक्टरी पार्ट थियो। यो सबैजना जसले स्टार्ट सुरुदेखि हेर्न चाहनुहुन्छ क्लास 8 देखि 12 सम्म सबैको लागि एकदमै युजफुल छ यो भिडियो। यो मेरो च्यानलमा आउँछ, ट्याक्कै हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला र कमेन्ट गर्नुहोला है त।